पत्र त काटिसक्नु भयो नि, बुझाउन पनि जानुभयो, फर्काइयो।
पत्र काटेर होइन, त्यो त फर्काइयो त तपाईँको चाहिँ मतलब के हो भनेदेखि ज्ञानेन्द्र शाह भने को छ त त्यहाँ? तिनको नाउँ छैन, राजाको नाउँ छैन,
राजाको नाम ज्ञानेन्द्र शाह रे।
कसरी हुन्छ? कसले रे कसले? तपाईँले भन्नुहोस् के राजाको नाम के हो?
होइन, त्यहाँ पत्रमै लेखिएको छ ज्ञानेन्द्र, श्री ज्ञानेन्द्र शाह निर्मल निवास काठमाडौँ भनेर।
त्यो पत्रमा लेखेर हुन्छ? रामबहादुर श्यामबहादुर भनेपछि निर्मल निवासमा चाहिँ को होला? तर राज संस्था पुनर्स्थापनाको आन्दोलन चुप लाएर बस्दैन।
15 गते त तिनकुने त वितरण नै मच्चियो त। राजावादीहरू अलि आतङ्कित भए, अराजक भए भनेर भन्छन् मान्छेहरू। त्यस्तो भाव ज्यानै जानु पर्यो। यस्ता आन्दोलनले नेपालमा राज संस्था फर्किन्छ?
मान्छेको ज्यान, अब ज्यान गयो है, दुईजनाको ज्यान गयो, अरू सबै अझ धेरै अस्पतालमा छन् होइन। ती अस्पतालमा भएका मान्छेहरू पूर्ण स्वस्थ भएर निस्किन्छन् निस्किँदैनन् त्यो पनि अहिले बताउन सकेका छैन, एक दुई दिन भयो। त्यसैले जो भयो अप्रिय घटना भयो, बडो दुःखद भयो, मलाई चाहिँ दुःख लाग्यो। अब यो कसरी भयो के भयो भन्ने कुरा सरकारले नै जानोस्। अब जसले चाहिँ नि मतलब के भने शान्तिपूर्ण आन्दोलन गर्छु भनेर आएका थिए तिनले लौरो लिएका थिएनन्, हातमा खुकुरी लिएका थिएनन् र तिनीहरू मतलब कि निहत्था होइन, केही नभइकन चाहिँ नि मतलब के भने जिन्दाबाद मुर्दाबाद गर्दै आएका थिए भने तिनीमाथि एउटा मतलब भनौँ न सोच्नुभन्दा अगाडि नसोचिएको किसिमबाट जुन पुलिसले आक्रमण गर्यो होइन, मान्छे भेला भइसकेका पनि थिएन, त्यहाँ सभा हुन हुन लागेको थियो, बल्ल बल्ल एक दुईजनाले बोल्दै पनि थिए, मञ्चको अगाडि 400-500 सिवा मान्छे थिएनन्। अनि त्यतिखेर सरकारले तितर बितर गर्नको लागि टियर ग्यास छोड्नुपर्ने किन अवस्था देख्यो? 500 मान्छेमै डराएको हो त सरकार? मान्छे त आउँदै थियो त, आइपुगेको थिएन। कोही गौशालाबाट आउँदै त्यतै रोकियो, यता कोटेश्वरबाट आउँदै त्यतै रोकियो, बानेश्वरबाट आउनु लागेको थियो त्यतै रोकियो। त त्यहाँ मतलब एक किसिमको माहौल सानो थियो कि धेरै मतलब मान्छे पनि पुगेको थिएनन्। अनि त्यतिखेरै सरकारले त्यो टियर ग्यास छोडेको देखियो। अनि त्यसपछि मान्छेहरू तितर बितर भए। अनि त्यसपछि मान्छेहरू त्यो मञ्चमै गएर चाहिँ कुटपिट गरे, पुलिसहरूले मान्छेलाई समाते, त्यो त देखियो नि, कैद गरेको थियो मतलब के भने पत्रकारहरूले त्यो सिनलाई।
होइन, ज्यानै गयो मान्छेको।
गयो दुईजना।
सरकारले के भन्छ भने राजसंस्था पक्षधर राजावादीहरू अराजक भए भनेर भन्छन्।
त्यो अराजक गराउनु चाहिँ नि मतलब के भने सरकारले यो त्यो किसिमको एउटा खेल खेल्यो भन्नुहोस् न अब हामीले हेर्दा। किनभने अब सरकारसँग 5000 सुरक्षाकर्मी छ, अब बाहिर आएका चाहिँ तपाईँको चाहिँ त्यो तिनकुनेमा हेर्ने हो भने 1000 मान्छे पनि छैन। मान्छे कहाँ कहाँ थुन्यो ठाउँ ठाउँमा, अब उसबाट गौशालाबाट आएका मान्छे त्यतैबाट आउन सकेनन्, यता कोटेश्वरबाट आएका मान्छे आउन सकेनन्, बानेश्वरबाट गएका मान्छे जान सकेनन्। अनि त्यो छेउछेउमा बसेको देखियो। भित्र तपाईँको चाहिँ नि उसमा त के अरे चौरमा त मान्छे देखिएन, जबकि त्यो मान्छे त्यहाँ बसेको 50,000 मान्छे अट्थ्यो चौरमा, 50,000 मान्छे कहिले पनि देखेन, सुरुदेखि अन्त्यसम्म देखेन। बरु गोली चल्यो, आगजनी भयो, ढुङ्गा हानाहान भयो र क्षति भयो, घरको क्षति भयो, अफिसको क्षति भयो। त्यो मुभमेन्ट चाहिँ नि मतलब के भने मब चाहिँ नि हुल कोटेश्वरतिर गयो, त्यसपछि कोटेश्वरमा गएर चाहिँ नि समाजवादीको घर जलायो, तोडफोड गर्यो होइन। त्यसपछि भाटभटेनी लुट्यो, त्यहाँबाट नपुगेर अर्कोतिर गयो, त्यो चाहिँ तपाईँको जडीबुटी गएर कारखाना जलाइयो।
जडीबुटीको सन्चो कारखाना।
अब त्यो के त आतङ्ककारीले अथवा चाहिँ नि जसले राज संस्था चाहिन्छ भनेर हिँडेको मान्छेले गरे हो त, तिनीहरूसित त केही थिएन।
होइन, राज्य त त्यही भन्छ।
राज्यले त्यो भन्यो, तर बुझ्नुपर्छ नि त।
होइन, आज त प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो यो जुन तिनको डेङ्गु घटना घटाइयो, घट्यो, त्योबाट ज्ञानेन्द्र शाहलाई कारवाही गर्छौँ हामी। यो त ज्ञानेन्द्र शाहको नियोजित तरिकाले भएको हो भनेर सरकारले निष्कर्ष निकालिसक्यो।
त्यो ठिक छ त अब त्यो होइन भइहाल्यो, तिनीहरूको ताकतले भ्याएसम्म गरोस् न त, किन कराइरहने?
यही बिचमा फेरि बालेन शाहले निर्मल निवासलाई ज्ञानेन्द्र शाहको नाममा पत्र लेख्नुभयो, जरिवाना मलाई तिराउनु भयो 7,93,000।
कहाँबाट तिर्यो, कसले तिर्यो?
पत्र त काटिसक्नु भयो नि, बुझाउन पनि जानुभयो, फर्काइयो।
पत्र काटेर होइन, त्यो त फर्काइयो त तपाईँको चाहिँ मतलब के हो भनेदेखि ज्ञानेन्द्र शाह भने को छ त त्यहाँ? तिनको नाउँ छैन, राजाको नाउँ छैन,
राजाको नाम ज्ञानेन्द्र शाह रे।
कसरी हुन्छ? कसले रे कसले? तपाईँले भन्नुहोस् के राजा नाम के हो?
होइन, त्यहाँ पत्रमा लेखिएको छ ज्ञानेन्द्र, श्री ज्ञानेन्द्र शाह निर्मल निवास काठमाडौँ भनेर।
त्यो पत्रमा लेखेर हुन्छ? रामबहादुर श्यामबहादुर भनेपछि निर्मल निवासमा चाहिँ म को होला? एउटा पिउन पनि हुनसक्छ, तपाईँको चाहिँ एउटा जवान पनि हुनसक्छ, एउटा कामदार पनि हुनसक्छ। राम्रो गरी नाम लेख्नु पर्दैन।
कस्तो राम्रो भनेको चाहिँ
राम्रो भनेको उनको नाउँ के हो? तपाईँको नाउँ के बताउनुहुन्छ?
मेरो नाम अनुज
अनुज प्रसाद होला, अनुज के होला त्यसपछि लास्टमा त्यो लेख्नु पऱ्यो नि पुरा नाउँ।
होइन, त्यहाँ त्यही लेखेको छ ज्ञानेन्द्र शाह भनेर लेखेको छ।
कहाँ ज्ञानेन्द्र शाह? त्यो त ज्ञानेन्द्र शाह लेख्नु भएन नि त, त्यो आइडेन्टिफाई भएन नि त्यसले। मान्छेलाई लेख्न त पुरा नाम लेख्नु पऱ्यो नि, जस्तो उसको पासपोर्टमा के छ त्यो लेख्नु पऱ्यो, नागरिकतामा के छ त्यो लेख्नु पऱ्यो, अथवा निर्वाचन मतलब के मत कार्डमा के छ त्यो लेख्नु पऱ्यो।
भनेको त्यो नामै गलत भयो, के भनेर चाहिँ लेखिदिनु पर्थ्यो भन्नु त?
अब उसले जानोस् न, हामीले मतलब के भनेर लेख्नु पर्छ, उसले कसलाई टार्गेट गरे त्यो मलाई थाहा भएन नि त। ज्ञानेन्द्र शाह भने त्यहाँको जवान पनि हुनसक्छ, त्यहाँ कामदार पनि हुनसक्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई
पूर्व राजा लेख्नु पऱ्यो कि लेख्नु पर्दैन? पूर्व पश्चिम उत्तर के लेख्नु भन्छ त्यो लेख्नु पऱ्यो। ज्ञानेन्द्र वीरविक्रम शाहदेव हामीले चिने त, ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव हामीले देखे मान्छे, हामीले चिने मान्छे। ज्ञानेन्द्र शाह भन्ने मतलब के भनेदेखि चिठी छ
भनेको बालेन शाहको नेतृत्वको काठमाडौँ महानगरपालिकाले जुन पत्र लेख्यो त्यो पत्रमा नाम पनि मिलाएन।
त्यो सन्का पत्र हो कि सन्का पत्र भन्छ त्यो।
बालेन शाहले सन्की तरिकाले पत्र लेखे।
हो त्यो भएन, मिलेन। फेरि सिग्नेचर गर्ने, त्यत्रो चाहिँ नि मान्छेलाई लेख्ने, सिग्नेचर गर्ने, कमसेकम एउटा ओहदा पुगेको मान्छेले लेख्नुपर्छ नि। कसले निर्णय गर्यो पहिलो कुरा? त्यो 7,73,000 तिराउने, 93,000 तिराउने निर्णय कसले गरे?
काठमाडौँ महानगरपालिकाले
कुन कमिटी? के महानगरपालिका? कुन महानगरपालिका भने तपाईँलाई थाहा छ महानगरपालिका भनेको
काठमाडौँ महानगरपालिकाले कहाँ त्यो त पत्र
कहाँबाट हुन्छ भने कस्तो कुरा गर्नुहुन्छ? त्यहाँ कतिवटा डिभिजन छ, कुन चाहिँ डिभिजनले गर्यो त्यहाँ? ओहदामा मतलब के पुरा ओहदा भएको मान्छेले गर्नु परेन। फेरि त्यो चाहिँ मतलब के मूल्याङ्कन कमिटी को को गएर मूल्याङ्कन गर्यो, त्यसको रिपोर्ट कस्तो आयो, त्यो मूल्याङ्कन कमिटीले गरेकोमा त्यति तिर्ने कि नतिर्नेमा निर्णय कसले गर्यो? बालेन शाह भने एउटा चाहिँ पुरा नगरपालिका हुन्छ। नगरपालिका भनेको त 32वटा सदस्य बसेको प्रमुख र उपप्रमुख भएको कमिटीलाई नगरपालिका भनिन्छ। त्यो घरको नाउँ नगरपालिका हो? घरको नाउँ नगरपालिका हो? त्यहाँ गएर बालन गएर बस्ने नगरपालिका हुन्छ? कानुन हेर्नु न के हुन्छ नगरपालिका भने। नगरपालिका भनेको नगर समितिको सदस्यले पास गरेपछि नगरपालिकाले पास गरेको हुन्छ। नगरसभा भनेको त्यसपछि मतलब के भने वडा सदस्यहरू सबै मिलेर चाहिँ बसेको मतलब के भने
होइन, टिम गयो अरे त्यहाँनिर हेर्नका लागि भने फिल्डमा उत्रियो अरे
त्यो ठिक छ। अनि अरू फिल्डमा उत्र्यो, ठिक छ, खर्च भयो, त्यसले पुरा निर्णय दिनु पऱ्यो नि, निर्णय दिनु पऱ्यो।
महानगरपालिकाको टिम। त्यो निर्णय अनुसार नै 7,93,000 रुपियाँ जरिवाना तिराएको अरे क्या, त्यतिको पत्र काटेको अरे।
त्यसो त्यो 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 मलाई के लाग्यो, त्यो के लाग्यो भने कुनै पनि नियम अङ्ग पुगेको छैन, सन्की पेपर हो, त्यसमा पैसा तिर्नुपर्छ भने जरुरी छैन, त्यसले पैसा असुल्न नै सक्दैन, त्यो स्टन्टबाजी गरे हो। ल
पैसा असुल हुँदैन।
हुँदैन, कसरी हुन्छ,
ज्ञानेन्द्र शाहको जुन पत्र नाम छ जुन पत्रमा,
कसरी हुन्छ, कसले तिर्ने भने को आएर तिर्ने, कस्तो कुरा हुन्छ, कसले चाहिँ गरे त्यहाँ, कसले गरे भन्नुहोस् त? समारोह कसले गरे, सिडिओ कार्यालयबाट कसले स्वीकृति ल्याए, त्यसलाई पनि पठाउनुपर्छ पत्र। जे पाए उयो सनकमा जे आयो त्यही लेखिदिने, कसैको इज्जत छैन, कसरी कसलाई सम्बोधन गर्नुपर्छ जान्नु पर्दैन। सरकारले जनताले तिरेको कर खाने अनि मन पर्दो लेख्ने, मन पर्दो नाच्ने, नचाहिने काम गर्नु हुँदैन कि कसैले पनि।
अब जस्तो नि त्यो 15 गतेको आन्दोलन पछाडि आन्दोलन उचाल्ने मुख्य नायके भनेर चाहिँ सरकारले दुर्गा प्रसाईलाई भन्यो। रविन्द्र मिश्र, धवल शमशेर लगायतका अन्य व्यक्तिहरू पक्राउ परिसके, दुर्गा प्रसाई अहिलेसम्म पक्राउ पर्नु भएको छैन।
त अनि ठिक छ त, अब त्यो त पक्राउ
दुर्गा प्रसाई भाग्नुभयो, कता भाग्नुभयो? दुर्गा प्रसाई म डराउँदिनँ भनेर भन्ने मान्छे के लाग्छ यहाँलाई?
त्यो दुर्गा प्रसाई लगेर सोध्नुहोस् न कहाँ भाग्नुभयो भनेर, त्यो मलाई सोध्ने होइन नि त, मेरो मान्छे हो र म होइन।
होइन, शङ्का आशंका त गर्न सकिन्छ नि।
आशंका त म त के उहाँ बसेर चाहिँ बनाउँदै हुनु होला योजना, कहीँ बसेर योजना बनाउँदै हुनु होला। त्यो त मतलब के भने कमान्डर भनेर त अलिकति मतलब के भने आफ्नो सेफ साइडमा बसेर चाहिँ बनाउनु पर्छ नि त, उही समात्यो भने त सिद्धिहाल्यो नि। त्यसैले त्यो उनको बिजनेस हो, मेरो होइन।
अब जस्तो दुर्गा प्रसाईलाई राजावादीहरूले कमान्डर बनाए, यो चाहिँ अलि अराजक मान्छेलाई कमान्डर बनाए भनेर राजसंस्था पक्षधरै कति मान्छेहरू भन्छन् क्या, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
ठिक छ त,
अलि अराजकै हुन् कि क्या दुर्गा प्रसाई भनेर भन्ने चाहिँ लाग्छ लाग्दैन?
होइन अब त्यो उनको बारेमा मैले अलि बोल्नुपर्ने आवश्यकता छैन है। अब को राजक को अराजक को बदमास को सधैँ बडो गाह्रो छ कि नेपालमा मान्छेलाई चिन्न अति गाह्रो छ। त्यसैले अहिले म के भन्न सक्दिनँ यसमा।
अब जस्तै जुन 15 गतेको आन्दोलन भयो त्यो आन्दोलनलाई निरन्तरता दिने भनेर भन्ने जो भनिएको थियो आन्दोलन अहिलेसम्म हुन सकेको छैन। अब त्यत्तिकै सेलायो।
किन आज कति गते, आज 18 गते भयो, किन छिटपुट भइरहेछ नि, ठाउँ ठाउँ भइरहेछ।
अहिले जुन गतिमा हुनुपर्ने थियो नि, जुन गतिमा गर्छु भनेका थिए नि राजसंस्था पक्षधरहरूले, त्यो गतिमा त गर्न सकेनन् नि होइन।
अनि जुन गतिमा त्यो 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 होइन, त्यो त गति त बिस्तारै लिन्छ नि त भने ठिक छ त, बिहान हुन्छ बिस्तारै मिरमिरी मतलब के भने सूर्य आउँछ, त्यसपछि दिउँसो हुन्छ, त्यो त समय लाग्छ नि त। एकैचोटि मतलब कि डाङडुङ हाङहुङ बाङहुङ हुन्छ, बिस्तारै होला नि। तर राज संस्था पुनर्स्थापनाको आन्दोलन चुप लाएर बस्दैन। ल कुरा त्यही हो, यो मैले जानेको कुरा।
राजसंस्था पुनर्स्थापना जो आन्दोलन छ यत्तिकै बस्दैन, हुन्छ आन्दोलन गर्छन्,
हुन्छ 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 आन्दोलन, राज संस्था स्थापना पनि हुन्छ, हुन्छ हुन्छ हुन्छ, त्यसमा कुरै छैन, फरकै छैन।
राजसंस्था स्थापना हुन्छ नेपालमा। आन्दोलनबाटै हुने हो कि कहाँबाट हुने हो?
होइन आन्दोलन हुने होला, कसैले गर्ने होला, या मतलब आर्मीले गर्ला, भोलि चाहिँ मतलब के भने अरू चाहिँ वेल विसर चाहिँ मतलब देश आउला, यहीँका मान्छे उठ्लान् होइन, गुठी आन्दोलन जस्तो चाहिँ मान्छे हर्दै आएर चाहिँ मतलब के झ्यापझुप चाहिँ मतलब के भने सिंहदरबार कब्जा गर्लान्, के ठेगान हुन्छ र? बालुवाटार कब्जा गर्लान्, नगर्ने भन्ने कुरा आउँदैन नि। रोमानियामा तपाईँको चाहिँ 2044 सालमा त्यत्रो कम्युनिस्ट लिडर रोमानियाको चेचेसको बस्या बसे मान्छेले थुतेर फाल्थे। श्रीलङ्कामा देखिहाल्नु हो राजापक्षे, महेन्द्र राजापक्षेलाई के भयो होइन, बङ्गलादेशमा के भयो, के थाहा हुन्छ?
त्यो अस्ति भर्खरको घटना हो।
त्यो त के थाहा नै हुँदैन के। यो म भनेको तपाईँको जनता भने कसैलाई बुझिसक्नु छैन। तर एउटा कुरो के छ भने नेपालको कन्टेस्टमा राज संस्था स्थापना भयो भने नेपाल रहन्छ, राज संस्था स्थापना भयो भने नेपाल रहँदैन। मेरो त कन्क्लुजन यही हो कि पहिलेदेखि मैले भनेको कुरो यही
नेपालमा राजसंस्था स्थापना भए मात्रै नेपाल रहन्छ।
हो। न त के आधारमा नेपाल भने के हो तपाईँ हेर्नुहोस्, यता चिन कति जनसङ्ख्या छ, 1.5 करोड, 1.5 अरब करोड होइन,
के आधारमा भन्नुभयो यहाँले? 1.5 अरब।
यता भारत सुन 1.5 अरब, टोटल 3 अरब छ।
उता भारत जनसङ्ख्या त्यति नै छन्,
हाम्रो नेपालमा कति छ भन्दा कम छ।
3 करोड।
भन्नुहोस् त, यस्तो देश है, यति सुन्दर देश, यति राम्रो देश, यति नेपाली भनेपछि तपाईँ गोर्खा भनेपछि विश्वलाई चाहिँ नि एउटा भनौँ न नाम चलेको देश, विश्वमा नाम चलेको देश। हामी सिभिलाइज्ड मान्छे, सुसंस्कृत मान्छे, धर्मभिरु मान्छे। मेरो टाउकोमा निधारमा टिका देख्नुहुन्छ नि, हामी भने धार्मिक मान्छे। हाम्रो संस्कृति छ, हाम्रो इतिहास छ, हाम्रो रहनसहन छ, हाम्रो सभ्यता छ। त्यो सभ्यता भने के? देउता मान्ने सभ्यता। त्यो सभ्यता भने राजा मान्ने सभ्यता। त्यो सभ्यता के भने हाम्रो संस्कृति धर्म मान्ने सभ्यता। त्यो सभ्यताको नाश भयो भने नेपाल रहँदैन। कुरा चाहिँ त्यो।
हुन्छ, आजको कुराकानी यतिको समय दिनु धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।